नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज विकली क्लोज भएको छ। आज जनवरी भन्दा आज जुन 26 फ्राइडे है त। र जे होस्, नेप्से आज घट्न मानेन। एउटा कुरा यहाँ हेर्नुभयो भने नेप्से तपाईँले एउटै रेन्जमा बसेको देख्नुहुन्छ है। मैले यहाँ मार्क गरेर राखेको छु। यो एक दिन, दुई दिन, तिन दिन एउटै रेन्जमा बसेको छ। तर आज चाहिँ अलिकति हिजोको तुलनामा आज भोल्युम चाहिँ अलिकति धेरै आएको छ, त्यो चाहिँ राम्रो हो। तर नेप्से एउटै रेन्जमै बसेको देखिन्छ है। सो अब त्यही हो। अब मेन सपोर्ट भनेको चाहिँ एकदम अल्टिमेट सपोर्ट भनेको चाहिँ विकमा गएर हेर्नुभयो भने अल्टिमेट सपोर्ट भनेको चाहिँ एउटा यो पोइन्टमा पनि देखिन्छ, जहाँ तपाईँ देख्नुहुन्छ नि, हेर्नु यो पोइन्टमा पनि एउटा सपोर्ट छ जहाँ टेकेर बसेको छ नि, यो 2635, त्यहाँ पनि एउटा सपोर्ट छ। र मेन सपोर्ट चाहिँ यही हो है, योभन्दा तल चाहिँ आउनु हुँदैन। अब 2400 त मलाई आउँछ जस्तो लाग्यो, त्यही पनि अब 2484 है, यहाँसम्म आउने चान्स चाहिँ छ है, तर आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। 2484 हो यो मेन अल्टिमेट भनेको। अब यो पनि तल पहिलो ब्रेक यहाँ छ एउटा है, मेन यो अझ इम्पोर्टेन्ट छ। के अरे यसलाई तल आयो भने फेरि यहाँ सपोर्ट यहाँ भेट्छ एउटा है, यो 2484। र अहिले तत्काल 2635सम्म छ एउटा सपोर्ट, राम्रै छ किनभने यहाँ सपोर्ट लिएर बसेको छ पहिले पनि है। सो आशा गरौँ राम्रो छ। र म तपाईँलाई एउटा देखाउन चाहन्छु, जस्तै यो बुलिस ब्रोकरले यो हप्ता, तपाईँले यो हप्ता बुलिस ब्रोकरले के किन्यो भनेर हेर्नुभयो भने यो किनेको छ है। र के के बेच्यो भनेर हेर्नुभयो भने यो बेचेको छ, बुझ्नुभयो। र टुडे आज यसले आज के के उठाएछ भने आज उठाएको शिवम सागर यो उठाएको छ आज होइन, सिआइडी पनि उठाएको छ। अनि आज बेचेको के के छ, यो बेचेको छ आज है त। ओके, सो टिकटकमा हिजो भिडियो नै अपलोड भएन, बुझ्नुभयो। त्यसै तपाईँले भिडियो देख्नु भएन टिकटकमा। र आज के के टिकटकमा भिडियो अपलोड भयो भने याद गर्नु होला, के कहिले काहीँ टिकटकमा भिडियो अपलोड हुँदैन, त्यो भिडियो कहाँ तर जहिले युट्युबमा अपलोड भइरहेको हुन्छ जहिले भिडियो। सो तपाईँले टिकटकमा देख्नु भएन भने युट्युबमा आउनु, हेर्नु त माथि प्रोफाइलमा छ लिङ्क भिडियो है, नेप्से अपडेटको लिङ्क है, बुझ्नुभयो नि। सो आरएसएमएलको सेलिङ जोन भन्ने हुन्छ, रिलायन्स स्पिनिङ मिलको आरएसएमएलको सेलिङ जोन हेर्नु है त। Don't catch falling knife भन्ने एउटा उखान छ, बुझ्नुभयो। सो अब डोजी चाहिँ बनेको छ होइन, इन्डिसिजिभ क्यान्डल बनाउन चाहिँ बनेको छ है। कहाँ बनेको छ भने यसको लोवर विकमा कहाँ छ हेर्नु त, लोवर विक। सो यही रेन्जमा बसेको छ, यो लोवर विकमा बसेको छ। यसलाई म अल्ट एच गरेर देखाउँछु है, लोवर विकभन्दा माथि नै बसेको छ होइन। सो राम्रै हो। अब यसको सेलिङ भनेको यो जोनमा चाहिँ सेलिङ छ, यो जति टच गराउन खोजेको मैले यहाँ त यो क्लोजिङ भयो, यहाँ धेरै टच गर्ने ठाउँ कहाँ छ। सो यो जोन, सो 3617सम्म राख्नु न तपाईँ, यो जोनसम्म राख्नु न। अल्ट एच थिचेको कहाँ गयो, अल्ट एच कहाँ गयो, ओके। सो यो रेन्जसम्म राख्नु, यो रेन्जसम्म 3650सम्म जान सक्छ। तपाईँ टार्गेट राख्दाखेरि यही राख्नु है, कि केही यसमा मुभ आयो भने यो यहीँसम्म पुग्छ र यहीँ सेलिङ आउँछ। र झाप तपाईँको मैले भन्दैछु एउटा त हुन्छ ल, एसएबिपिएलको 1300 एसएबिपिएलको टार्गेट राख्नुभएको तपाईँले। एसएबिपिएल फन्डामेन्टलले सपोर्ट गरेको छैन क्या एसएबिपिएल, नभए माथि जान्थ्यो। 1300को टार्गेट राख्नुभएको। अब यो रेन्जमा सेलिङ छ फर्स्ट है, यो रेन्जमा है। सो तपाईँले 1194को टार्गेट राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट तपाईँले यो रेन्जमा आउँछ सेलिङ है, किनभने यहाँ क्यान्डल बसेको छ थुप्रेर। सो यही रेन्जमा सेलिङ आउँछ तपाईँको फर्स्ट। शिवम सुपरस्टार हो, शिवम त मेरो लागि सुपरस्टार हो। आउनुहोस् हेर्नु है शिवम, हेर्नु यसको अल्टिमेट सपोर्ट यहाँ हेर्नु। अल्टिमेट सपोर्ट भनेको चाहिँ आज विकली क्लोज भएको छैन, यो ग्याप छ नि, यो ग्याप हो अल्टिमेट सपोर्ट। यहाँबाट धेरैचोटि योभन्दा यो ग्यापबाट फर्स्ट फर्केको छ, म ग्यापमै लाउँछु ल, हेर्नु यो ग्यापबाट फर्केको छ, हेर्नु ल। धेरैचोटि ग्याप टच गरेर माथि गयो, ग्याप टच गरेर माथि गयो, ग्याप टच गरेर माथि गयो, ग्याप टच गरेर माथि गयो। तर यो हप्ता हेर्नु त ग्यापभन्दा तल आएको छ, नेगेटिभ भयो है त। सो तपाईँले बाई गर्ने भए अलिक तल आएर उठाउनुहोस्, 600तिर उठाउनुहोस्। सो हेर्नु त यो रेन्जमा 600तिर उठाउन सक्नुहुन्छ, यो 600को रेन्जमा उठाउन सक्नु। मै उठाउँछु, म पनि उठाउँछु। 600मा आयो भने म पनि 1000 कितै उठाउँछु है त। र अब बेच्ने भनेको तपाईँले चाहिँ यहाँ हो, यो रेन्जमा बेच्ने हो, 700तिर बेच्ने हो, 100 रुपियाँ प्रफिट खाएर बेच्ने हो। एचआरएलको बारेमा भन्छु नि, अब एचआरएलको नेगेटिभ न्युज आएको आइछ, सबैले राजीनामा दिएको दिएछ, अध्यक्षले पनि राजीनामा दिएको दिएछ। त्यसैले अब हेर्नु क्यान्डल कत्रो बनेको छ, क्यान्डल कत्रो बनेको छ, भोल्युम छैन। यही अनुपातमा क्यान्डल बन्नुपर्ने, भोल्युम बन्नुपर्ने पर्ने हो नि त, बढेन, बढेको छैन है त।
सो यो मुभबाट आत्तिनु पर्ने तपाईँले देख्दिनँ त्यस्तो होइन। सो अब मेन भनेको चाहिँ अब यो जोन यहीँबाट माथि माथि गएको, अब हद्द भयो यो फर्केर यहीँसम्म आउँछ, हद्द भयो, बुझ्नुभयो। र रोक्नु ल अलिक तान्नु। ल यो रेन्जमा आयो भने 500को रेन्जमा आयो भने मजाले उठाउनु, सबैले उठाउँदा पनि हुन्छ। 500को रेन्जमा आयो भने उठाउँदा हुन्छ है, कुनै न कुनै बेला मुभ आउँछ, किनभने यो टप पहिले सेलिङ आयो र यहीँ टेकेर माथि गएको उडेको हो होइन, यहीँ नै उडेको, अब यहीँ फर्केर आयो फेरि हो। सो यही रेन्जमा सपोर्ट देखिन्छ अहिले तत्कालै, बुझ्नुभयो। सो तपाईँले किन्ने भए यही रेन्जमा तपाईँले उठाउनु होला। ओके, एआइसिएलको एएलआइसिएल, अब एआइसिएल भनेको त अब नन लाइफ हो कि के हो? सो लाइफमा रहेछ। अब लाइफ अति त म बढेको देखिँदैन। अब यो ग्यापलाई चाहिँ भन्दा तल आएको छ कि छैन चेक गर्नु होइन, ग्यापभन्दा तल आउनु भएन, तल आयो भने अब ग्यापमा टच गर्ने बित्तिकै अलिक तल आउँछ ल। यो ग्यापमा सपोर्ट दिँदै, यो ग्यापमा सपोर्ट हुन्थ्यो तर ग्यापभन्दा तल आयो, नेगेटिभ छ, बुझ्नुभयो। सो तपाईँले अब बाई रेन्ज गर्ने, अब अर्को बाई, अब हुन त यो बाई रेन्जमा आयो जस्तो देखिन्छ। अब यसले यो पहिलेको रेन्जभन्दा पनि ठ्याक्कै यो पहिलेको हायर लोमै छ, ठ्याक्कै हायर लोमा बसेको छ। सो तपाईँ अहिले ल बाई रेन्जमै हुनुहुन्छ कि के गरी यो तल गयो भने फेरि नेगेटिभ हुन्छ, फेरि यो यहीँबाट फर्किने चान्स हुन्छ। हेर्नु पऱ्यो क्यान्डल है, तपाईँले आवरमा गएर हेर्नु पऱ्यो, एक घन्टामा क्यान्डल तल आउँछ कि माथि जान्छ, बुझ्नुभयो। तपाईँले हेर्नु पऱ्यो आवरलीमा, म त विकलीमा छु, तपाईँले आवरलीमा गएर क्यान्डल योभन्दा माथि माथि गयो भने यो लाइनभन्दा माथि भनिहाल्नु है त, कसरी चेक गर्नु सिकाउँछु मैले। यहाँ हेर्नु त, म अहिले विकमा छु, तर तपाईँले कहाँ जानुपर्छ सेलिङ डिसिसन गर्न एकदम लोवर टाइम फ्रेममा, किनभने विक पर्खिन थाल्यो भने त डुबिसक्छ, एक हप्तामा 5 दिनमा कति घट्छ होइन। सो मैले अहिले के भने तपाईँलाई योभन्दा यो यसमा सपोर्ट देखिन्छ, तर योभन्दा तल आयो भने चाहिँ तपाईँले के हुन्छ, यसलाई हटाइदिन्छु, सबैलाई एकछिनमा हटाइदिन्छु। योभन्दा तल आयो भने नेगेटिभ हुन्छ। अथवा विकमा पर्खिनुहुन्छ, सक्नुहुन्न नि, के गर्ने, आवरमा जाने, आवरमै जाने। ल हेर्नु, मैले आवरमै लाएँ होइन। अब हेर्नु के गरी यो लाइनभन्दा तल आएर अब अर्को हप्ता योभन्दा तल जान थाल्यो भने, क्लोज जान थाल्यो भने भाग्ने, निस्किने, नेगेटिभ हुन्छ है त। सो अब अहिलेलाई तत्काल त नेगेटिभ देखिन्छ, यो सरी नेगेटिभ भन्न आएछ। अब अहिले आज त बढेको रहेछ, जे होस् यही रेन्जमा छ, सपोर्टकै रेन्जमा छ, यो पहिलेको हायर लोमै छ, बुझ्नु, यो हायर लो पहिलेको, सो त्यसमै छ। अब त्यसमै आएर सपोर्ट दिए जस्तो देखिन्छ है। अब नभए के गरी यो तल आयो भने चाहिँ फेरि नेगेटिभ हुन्छ। एसएमएस किन डाउन भइरहेछ? एसएमएस किन डाउन भइरहेछ? लकिङ खुलो होला, एसएमएसको लकिङ खुलेको छ कि लकिङ खुल्न आँट्दैछ कि लकिङ खुल्दैछ, खुलिसक्यो, चेक गर्नु यसको एसएमएसको के हो, लकिङ खुलेको हो त्यही देखिन्छ। लकिङ खुल्न आँटेको हो कि खुल्न आँटेको जस्तो देखिन्छ, किनभने भोल्युममा त आएको अहिलेसम्म आएको देखिँदैन। मार्च भनेपछि खुलिसक्यो, यसको लकिङ खुलिसक्यो। ओके, सो लकिङ खुलेको भन्नुभयो, यो भनेको लकिङ खुलेको हो है, लकिङ खुलेर तल आएको छ। अब तपाईँले हेर्नुपर्ने भनेको चाहिँ के छ भने यो कहाँसम्म आउन सक्छ। अब यसले हेर्नु न, पहिलेको यो छ नि, यो लोलाई ब्रेक गरिसक्यो हो, यो लोलाई ब्रेक गरेर तल आयो। सो अहिले तत्काललाई यो रेन्जमा एकचोटि हेरौँ ल। सो अहिले तत्काललाई यो रेन्जमा यसको लोवर विकमा देखिन्छ सपोर्ट। सो मेबी सपोर्टतिरै छ, नभए पनि यसको सपोर्ट हद्दमा यहाँसम्म आउन सक्छ, 400-500सम्म आउन सक्छ है। सो यहाँ पनि छ, यो क्यान्डलहरू बसेको छ यहाँ थुप्रै। सो यही रेन्जमा सपोर्ट छ है। तपाईँ लगभग लगभग सपोर्टमा हुनुहुन्छ, तपाईँ अहिले लगभग लगभग बाइङ रेन्जमा हुनुहुन्छ है। सो बाइङ गर्नुभन्दा अगाडि यसले तपाईँले फन्डामेन्टल छ कि छैन एसएमएस तपाईँले हेर्नु पऱ्यो। फाइनेन्सियल अहिलेसम्म निकालेको छैन। सो कम्पनी त झाडे पो रहेछ त, कि म मिस्टेक छ, कम्पनी झाडे रहेछ क्या, फाइनेन्सियल अहिलेसम्म निकालेको छैन भनेपछि यो त झारे कम्पनी रहेछ। यता आएर हेरौँ एसएमएसको है, झारे कम्पनी पो रहेछ, झारे। हामीले यो एसएमएसको हेरौँ ल, यहाँ फन्डामेन्टल यहाँबाट हेर्नु पऱ्यो है एकचोटि। यहाँ छ कि राखेको, त्यहाँ उसमा राखेको रहेनछ। फेरि यहाँ फ्लोर सिट चेक गर्न, सरी फ्लोर सिट भएछ चेक एसएमएच, के हो एसएमएस होइन, एसएमएस देखाउँदैन त्यहाँ। फाइनेन्स क्वार्टरली रिपोर्ट छ त्यहाँ, लेखेर राख्दैन रहेछ यसले। सो यहाँ हेरौँ न, यहाँबाट कम्पनी प्रफिट नै छ, प्रफिट नै छ कम्पनी, बुझ्नुभयो। त्यसले त्यहाँ उसले नेप्सेमा चाहिँ राखेको रहेछ, यहाँ चाहिँ छ। सो 7.6 छ, नेटवर्क पर सेयर 130 एसएमएस ठिक छ, बुझ्नुभयो। फन्डामेन्टल ठिकै छ यसको।
सो तपाईँले यो रेन्जमा आयो भने मजाले बाई गर्नु यो रेन्जमा। माबेलको हेरौँ ल, माबेलमा के छ स्थिति। सो अब माबेलमा हेर्नु यो छ नि, यहाँ ठुलो क्यान्डल बनाएर माथि गएको छ है, बुझ्नुभयो। सो यही हुन्छ सपोर्ट। अब यही सपोर्टमा लिने आयो भने तपाईँले फेरि यही रेन्जमा बाई गर्ने हो भनेपछि 618तिर तपाईँले बाई गर्ने, यो रेन्जमा बाई गर्ने, यो माथिको रेन्जमा सेल गर्ने, 760मा सेल गर्ने। आरएलएल पनि हेर्नु न, आरएलइएल हेरौँ ल, के रहेछ reason line. So don't catch a falling knife भन्छ होइन इङ्ग्लिसमा, यो त घटिरहेको छ होइन। सो हेर्नु न, बढ्दाखेरि सानो सानो दुईवटा क्यान्डल बनाएर बढ्यो, तर स्वाट्टै एउटै क्यान्डल खाइदियो होइन। So don't catch a falling knife भन्छ, एउटा रेन्जमा बसेको पनि छैन। सो अहिलेलाई नो बाइङ, बाइङ नगर्नु है। अब यो एउटा ग्यापमा चाहिँ छ बसेको देखिन्छ होइन, तर अब ठ्याक्कै यो ग्यापमा हुन सपोर्ट देखिन्छ है। यो ग्यापमा एकचोटि यहाँ सपोर्ट लिएको देखिन्छ, यहाँ अहिले पनि सपोर्ट चाहिँ छ है, तर त्यही पनि अहिले नकिन्नु, don't catch a falling knife भन्छ क्या। एक दुई के यही रेन्जमा बस्न थाल्यो भने क्यान्डल अनि तपाईँले बाई गर्नु होला, नभए अहिले बाई देखिँदैन यसको है। एसपिएल हेरौँ ल, एएसपिएल एपिएसएल हो क्या, एपिएसएल हो क्या, के भन्नुभएको उहाँले एकचोटि हेर्नु त। एपिएसएल रहेछ, एपोलो। अब यसको हेरौँ न, अब यसको एनालाइसिस अहिले हुँदैन, हुन सक्दैन। किन हुन सक्दैन भने नि, यसको केही पनि क्यान्डल देखिँदैन। अब तपाईँले क्यान्डल देखिँदैन होइन, र यो चाहिँ के छ भने यो ग्यापमै सपोर्ट लिएर गएको देखिन्छ। यो ग्याप छ नि, यो ग्यापमा सपोर्ट लिएको गर्दै जस्तो देखिन्छ। यो ग्यापमा यसरी चिन्ह लाउनु भयो भने सो यो ग्यापमा सपोर्ट लिएको चाहिँ देखिन्छ हो। सो यो ग्यापमा सपोर्ट लिएको देखिन्छ। अब तपाईँले बाई गर्ने भनेको यही ग्यापमै हो, तर यसको चाहिँ तपाईँले अहिले त्यति क्यान्डलहरू बनेको देखिँदैन होइन, सो भन्न सकिँदैन। तर यो एकदम लो क्याप छ, सायद 14 लाख किताब यसको फ्लोटिङ छ होइन। सो माथि जानुपर्ने स्टक त्यो है, एटलिस्ट 1000, 1100, 1200 त मजाले हुन्छ हुनुपर्ने हो है। अहिले घटेको छ, घटेको बेला यो रेन्जमा पाउनुभयो भने उठाउँदा हुन्छ तपाईँले है, रिस्क लिएर। सिआइटीको पनि, सिआइटी धेरै राम्रो कम्पनी हो, सिआइटी बुझ्नुभयो, सिआइटी धेरै राम्रो कम्पनी हो र यसले प्रत्येक वर्ष डिभिडेन्ड पनि दिन्छ तपाईँलाई, फन्डामेन्टल स्ट्रङ पनि छ। क्या तलसम्म आएको रहेछ है यो त, किन तलसम्म आयो ल हेरौँ त। सो यो रेन्जमा होइन, यो रेन्जमा ल, यो रेन्जमा ल, यो रेन्जमा आयो भने मजाले उठाउने हो है। यो आएको रहेछ हेर्नु त, चिठा परेको, जसले यहाँ उठाएर चिठा परेन त हेर्नु त, स्वाट्टै घट्यो भने फन्डामेन्टल कम्पनी स्वाट्टै घट्यो भने उठाइहाल्ने हो क्या। सो यो रेन्जमा एउटा बाइङ देखिन्छ, अझै माथि रहेछ अलिकति, यहाँ यसको हो अब भयो, यो विष्णु बुल होला क्या, यो अस्तिको विष्णु बुल हो। सो यो रेन्जमा सपोर्ट लिएर माथि गर्छ। सो यो रेन्जमा आयो भने मजाले चिट्ठा परे जस्तै हो तपाईँलाई है। सो अब अहिले घटे घटेछ होइन, तर फन्डामेन्टली राम्रो छ है। सो फन्डामेन्टली राम्रो छ। र अर्को बाइङ रेन्ज भनेको चाहिँ यो दुईवटा क्यान्डल मात्रै भयो, भएन होइन, यो तिनवटा भयो, भ्यालिड छ यो लाइन। यहाँ त एउटा लो यहाँ टच गराएँ, दोस्रो लो यहाँ टच गराएँ, तेस्रो लो यहाँ टच गराएँ, यो भ्यालिड ट्रेन्ड लाइन छ है। र अहिले पनि सपोर्ट नै छ भनेको यो 1696 यानि 1700 छेउछाउतिर एउटा सपोर्ट छ, यो भ्यालिड छ। फेरि त्यो लाइनमा पनि एउटा सपोर्ट देखिन्छ है। बुङ्गल बाई गर्दा हुन्छ, बुङ्गलको बाई जोन हेरिदिउँ ल। बुङ्गल, सो बुङ्गल तपाईँ किन्ने हो भने होइन, अब ठुलो क्यान्डल बनाएर माथि गयो, त्यो चाहिँ करेक्सन आइरहेछ होइन। सो बुङ्गल किन्ने भए फर्स्ट यो जोनलाई हेर्नु पऱ्यो, यो करेक्ट यो जोनलाई मार्क गरौँ है। के गरी यो जोनभन्दा तल छ भने अलिक नेगेटिभ हुन्छ। अब तपाईँले अर्को बाई जोन खोज्नु पऱ्यो भने यो टप सेलिङ यहाँ पनि आएको छ एकचोटि। सो यो रेन्जमा सपोर्ट देखिन्छ, किनभने यहाँ एकचोटि यहाँ सपोर्ट लिएको देखिन्छ, यहाँ लोवर विकली सपोर्ट देखिन्छ, यहाँ पनि छ। सो तपाईँले बाइङ रेन्ज भनेको तपाईँ 656 यानि 650देखि 660 भनेको यसको बाइङ रेन्जै हो, बुझ्नुभयो, यसको बाइङ रेन्ज हुन्छ है। र किन्दाखेरि अहिले हेर्नु, अहिले नेप्से के छ, सेन्टिमेन्ट नेगेटिभ छ। तपाईँले 100 किता किन्ने प्लान बनाउनु भएको छ भने अहिले 500 किता किन्नु यो रेन्जमा, किन भने पछि के गरी अब केही गरी माथि गयो भने त माथि गइहाल्यो, प्रफिट बुक गर्नुहुन्छ, निस्किनुहुन्छ। त तल आयो भने के गर्ने, एभरेजिङ गर्न यो 50 किता राखिरहनु। त्यो कहिले पनि एकैचोटि पैसा नहाल्नु है, सबै छ भने पैसा हाल्नु हुँदैन। एमकेएचएल 520मा 700 किता छ अरे, 520को 400 तपाईँलाई त्यति घाटा छैन, तपाईँको बाउन्स ब्याक गर्छ एमकेएचएल होइन। सो यता फन्डामेन्टल हेरौँ है त एमकेएचएलको एकचोटि।
एमकेएचएलको फन्डामेन्टल हेरौँ अनि तपाईँलाई भनौँ है त। सो प्रफिट छ, अलिअलि छ, प्रफिट छ है। बुक भ्यालु 103 छ, प्रफिट छ, बुझ्नुभयो, प्रफिट रहेछ यसको, अलिअलि छ प्रफिट। सो 500, अब 500 तपाईँको 520 है, 500 कति भन्नुहुन्छ आउँछ त्यो रेन्ज, नआउने कुरा होइन। यो रेन्जमा सपोर्ट लिएको जस्तो देखिन्छ है। यो रेन्जतिर आयो भने तपाईँले उठाउन सक्नुहुन्छ, 460तिर आयो भने उठाउन सक्नुहुन्छ, किनभने यहाँ सपोर्ट छ, एउटा सपोर्ट छ यो रेन्जमा है। एनआइसी एसिया ब्याङ्क, एनआइसीको बाई रेन्ज हेरौँ ल, एनआइसीको बाई रेन्ज हेरौँ है त। एनआइसी एसियाको बाई रेन्ज एनआइसिए होला, तपाईँले के भनेको एनआइसी एसिया, एनआइसी एसियाको बाई रेन्ज हेर्नुभयो भने है, यसले एउटा एकछिन म भोल्युमलाई हटाइदिनु पऱ्यो। यो एउटा यसको बाई रेन्ज त एउटा यो सपोर्टमा पनि छ होइन, तर यसले चाहिँ यसको बाई रेन्ज 300तिर छ, 300तिर बाई गर्नु, 300तिर आयो भने मजाले उठाउन सक्नुहुन्छ। यो रेन्ज आयो भने उठाउनु है, 303, 300तिर आयो भने उठाउनु। अनि मेनको बाई गर्दा हुन्छ। माउन्टेन एनर्जी बेस्ट हो नि, माउन्टेन एनर्जी यसरी हेरौँ ल कतिमा छ, 570 त मेरै हो, 500 उठाउनुहोस्, उठाउँदा हुन्छ, बुझ्नुभयो। यो ग्यापभन्दा तल आइसक्यो, उठाउँदा हुन्छ, मजाले उठाउँदा हुन्छ है, र उठाउन सक्नुहुन्छ तपाईँले। र म्याक्सिमम् यो आउने भनेको आउन सकियो भने म्याक्सिममको कुरा गरेको त 567सम्म आउन सक्छ, म्याक्सिमम् यहाँसम्म आउन सक्छ, यो रेन्जसम्म आउन सक्छ म्याक्सिममले है त। मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।